Are watching BM HD Television.
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, BMHD टेलिभिजनको प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। विभिन्न राशिहरूको वार्षिक राशिफल प्रस्तुत गर्ने क्रममा आज म धनु राशिको राशिफल लिएर उपस्थित भएको छु। दर्शकवृन्द, वास्तवमा हरेक मानिसलाई आफ्नो समय कस्तो रहला, व्यापार व्यवसाय कतिको फस्टाउला, वैदेशिक यात्रा आदि कस्तो बन्ला, दाम्पत्य जीवन के कस्तो बन्ला, सन्तानहरू के कस्ता होलान्, आफ्नो लक्ष्यमा पुग्न सकिएला कि नसकिएला, पठन पाठनको अवस्था कस्तो होला भन्ने विभिन्न प्रकारको जिज्ञासा हुने गर्दछ। दर्शकवृन्द, तिनी जिज्ञासाहरूको समाधान गर्नको लागि भनेर धनु राशिको वार्षिक फल म अब प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, धनु राशिका लागि यो साल मध्यम खालको रहेको छ। लग्नको स्वगृही देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले तपाईको सृजनात्मक क्षेत्र, बौद्धिक क्षेत्र अत्यन्त सफल बन्ने देखिन्छ। त्यस्तै अध्ययन अध्यापनमा लाग्नुहुनेका लागि यो साल अति नै राम्रो रहेको छ, किनकि मान सम्मान मिल्नेछ, त्यहीबाट गरेको काम अति नै सफल बन्ने देखिन्छ। सूचना प्रविधिको क्षेत्रमा लागेकालाई पदोन्नति हुने योग आएको छ। नयाँ नयाँ अवसरहरू मिल्नेछ। प्रेम मामिलामा पनि सफलता प्राप्त हुने देखिन्छ। आफ्नै लगानीमा विभिन्न प्रकारका कामकाजहरू गर्ने अवसर प्राप्त हुनेछ तपाईलाई। साथै अरूको कर्मबाट पनि तपाईलाई फाइदा नै हुनेछ। वैदेशिक यात्राको योग अत्यन्त महत्त्वपूर्ण रहेको छ। विशेष गरी पूर्व दिशातिरको यात्रा अति फलदायी हुने देखिन्छ। दाम्पत्य जीवनमा अविश्वासको कालो बादल मडारिने देखिन्छ। निरन्तर परिश्रममा लागिरहने पनि देखिन्छ। श्रम अनुसारको फलमा केही कमी हुनेछ। व्यावहारिक पक्ष केही फितलो नहोला भन्न सकिन्न। आय आर्जनका क्षेत्रहरू प्रशस्तै भेटिनेछन्। चन्द्रमाको शुभ प्रभाव र उच्च प्रभावले तपाईमा आँट, साहस, पराक्रम बढेर जानेछ। आफू मात्र होइन, अरूलाई पनि उचित सल्लाह सुझाव दिएर सही मार्गमा हिँडाउन मन लाग्नेछ। नयाँ साथीभाइसित राम्रो सम्बन्ध जोडिनेछ। नयाँ वाहन जोड्ने योग पनि अति राम्रो रहेको छ यो साल। घर जग्गाको कारोबारमा पनि सफलता मिल्नेछ। साढे साती शनिका कारणले आफूले गर्दै गरेको काममा त्यति सन्तुष्टि नहोला। मन अलि अस्थिर हुनेछ तथा केही अपजस पनि बेहोर्नु पर्नेछ। नखाएको विषले सताउनेछ। जोस जागर मरेर जानेछ। आफन्तमा केही तितोपन बढ्नेछ। हुने लागेको काम पनि बिग्रनेछ। नसा र हाड जोर्नीको समस्या बल्झने देखिन्छ। तपाईको जन्मकुण्डलीमा यदि शनि अनुकूल छ भने यी समस्या केही पनि देखिँदैन। सबै पक्ष राम्रो हुनेछ। नसोचेको पद प्रतिष्ठाहरू प्राप्त हुनेछ। तर प्रतिकूल छ भने तपाईले शनिको शान्ति स्वस्ति गर्नुपर्नेछ। मङ्गल, राहु र केतुको प्रभाव परेकाले पैतृक सम्पत्तिमा केही झमेला पर्नेछ। मुद्दा मामिला पनि पर्न सक्छ। आग लागेको कारण सम्पत्तिको नोक्सान पनि हुन सक्छ। तसर्थ एकदम सतर्कता अपनाउनुहोला। बुध ग्रहको अत्यन्त शुभ प्रभावले शैक्षिक क्षेत्र राम्रो बन्नेछ। यात्रातिर मन जानेछ। नसा, आँखा, कान र हाड जोर्नीको समस्याले सताउने देखिन्छ। धातु रोगले पनि अनावश्यक दुःख दिने देखिन्छ। शनि, राहु, केतु र बृहस्पतिको वक्रताको कारणले आय आर्जनका क्षेत्र बढ्दै गए तापनि खर्च झनै नसोचेको तरिकाले हुने देखिन्छ। जति कमायो त्यति नै खर्च हुने अथवा अझै नपुग्ने अवस्था सिर्जना हुनेछ। आफूमा भएको धैर्यको बाँध पनि फुट्न सक्छ। समस्याको चाङ थपिनेछ। मन चिन्तित रहनेछ। दैवी प्राकृतिक विपत्तिको सामना पनि गर्नुपर्नेछ। सहयोगी हातहरू त भेटिनेछन्, तर आफूलाई पर्दा भने टाढिनेछन्। रोजीरोटीको पनि केही नोक्सान हुन सक्छ। शत्रुहरू सलबलाउनेछन्। राजनीतिमा लागेकालाई केही अपजस बेहोर्नु पर्ने देखिन्छ। पराक्रममा कमी आउनेछ। दाजुभाइसितको सम्बन्ध त्यति अनुकूल देखिँदैन। असोजपछि वैदेशिक यात्रा फलदायी हुने देखिन्छ। कृषि व्यवसायीलाई यो वर्ष राम्रो नै मानिन्छ भने पशु चौपायाको व्यवसायमा लागेकालाई अत्यन्त राम्रो मानिन्छ यो वर्ष। घुँडा र कम्मरको समस्याले दुःख दिनेछ। सैनिक क्षेत्रमा यदि लाग्नु भएको छ भने भाग्यले साथ राम्ररी दिनेछ। कानुनको क्षेत्रमा लाग्नेलाई भाग्यले साथ दिए पनि अनावश्यक विवादको सामना गर्नुपर्नेछ। यो वर्ष शनिबार कुनै पनि यात्रा र नयाँ कामको सुरुवात नगर्नु नै तपाईँको लागि राम्रो हुनेछ। कामकाजमा बाधा व्यवधान, असन्तोष, स्वास्थ्यमा समस्या हुनेछ। तसर्थ देवीको आराधनाका साथै शनिको वैदिक मन्त्र ओम सन्नो देवीरभिष्टय आपो भवन्तु पीतये संजोरभिस्रवन्तु नः अथवा ओम शं शनैश्चराय नमः यो मन्त्र जप गर्नुहोस्, गराउनुहोस्। साथसाथै हवन, तर्पण, मार्जन आदि गरेमा शनिको अरिष्ट दोष शान्ति हुनेछ। विशेष गरी जेठ, असोज, कार्तिक, फागुन र चैत महिना हरेक हिसाबले राम्रो हुने देखिन्छ। आफ्नो जन्मतिथिमा अष्टचिरञ्जीवीको पूजा अर्चना गराउनुहोस् अथवा कुनै राम्रो दिन जुराएर सूर्यादि नवग्रहहरूको शान्ति स्वस्ति गर्नुहोस्। पाठ पूजा, जप, हवन, तर्पण, मार्जन, दान आदि कर्म गर्नुहोस्। योग्य जान्ने ज्योतिषीलाई देखाउनुहोस् आफ्नो जन्मकुण्डली। यसरी चाहिँ देखाएर श्रद्धापूर्वक कर्म गर्नुभयो भने तपाईँका विभिन्न प्रकारका विघ्न बाधाहरू हटेर जानेछन् र सबै पक्षहरू राम्रा हुनेछन् र राम्रो पक्ष झनै राम्रो हुनेछ, नराम्रो पक्ष हटेर जानेछ। सामान्य हिसाबले धनु राशिवालाले देवीको पूजा अर्चना गर्नुपर्नेछ, कुलदेवताको पूजा अर्चना पनि गर्नुपर्नेछ। कालो रङ नलगाउनुहोस्, बार्नुहोस्। कालो कपडा, तिल, मांस, फलाम, गहत, ताम्रपात्र, नुन, ऊन, सुन आदि पनि दान गर्नुहोस्। देवीको स्तोत्र पाठ, ध्यान लगायत गरेमा र कुलदेवताको पूजा अर्चना गरेमा धनु राशिका लागि यो साल अत्यन्त राम्रो बन्ने देखिन्छ। दर्शकवृन्द, यहाँलाई विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। मलाई बिदा दिनुहोस्। जय होस्।
You are watching BM HD Television.